उभिएका छौँ। संविधान अब नेपाली जनताले पाउने निश्चित प्राय भएको छ र यो एउटा सुखद समाचार नेपाली जनताले पाएका छन्। तर यो समाचारका साथसाथै यो बन्ने संविधानले देशका जुन यावत समस्याहरू बेला बेलामा उठ्ने, बेला बेलामा विभेदका कुराहरू हुने, यी सबै कुराहरूलाई पनि सम्बोधन गर्न सक्छ र सम्बोधन गरेर लिएर जानुपर्छ भन्नेतर्फ यदि हामीले ध्यान पुर्यायौँ भने यसले एउटा चाहिँ ऐतिहासिक कार्य मात्र होइन कि यसले यो देशको कायापलट गर्छ। तर समस्या कहाँनिर आएर अड्कियो भने केही नेताहरूको स्वइच्छामा बनाउन खोजियो। छलफलको चाहिँ स्तर कस्तो भयो भने यो सभा हलमा बसेका जिम्मेवार सांसदहरूले छलफल गर्नुभन्दा पनि केही नेताहरूले आफ्नो भाषालाई, आफ्नो शब्दलाई, आफ्नो विचारलाई हालेर संविधान ल्याउने त्यस्तो चाहिँ जमर्को गरियो। अब उदाहरणको लागि हामी सङ्घीयतामा जाने कबुल गरेकै छौँ। अब नेपाल सङ्घीयतामा नगइकन नेपाली जनताले खोजेको चाहना अनुरूप सङ्घीयतामा जानु हामी अब तयार भएका छौँ। तर यो सङ्ख्या किट्ने चाहिँ कस्तो भयो भने त्यो लेना देना, मेरो हात माथि पर्नुपर्छ, मेरो हात तल भयो, कुनै न त्यसको चाहिँ कुनै वैज्ञानिक आधार, न कुनै केही सामाजिक न्यायसङ्गत रूपमा बन्ने, आर्थिक रूपले बन्नु सक्ने चाहिँ यो सङ्घीयताको स्वरूप र कुनै पनि नगरिकन टेबलमा केही नेताहरू बसेर नम्बरमा चाहिँ सहमति गर्ने। अब 8वटा भनियो, हामीले यो पनि मान्नु पर्यो कि विज्ञहरूले ल्याएको नम्बरलाई हामीले मान्नु पर्यो र उनले जुन जुन आधारमा यो चाहिँ के भने चाहिँ सङ्घीयताको स्वरूप यति हुनुपर्छ। हामीले याद छ, हामीले 7वटा भनेका थियौँ, त्यसमा चाहिँ के वैज्ञानिक आधार थियो। एकाएक अब 7बाट 8मा हामी गयौँ र त्यो लेनादेनामा गयो। यसरी सङ्घीयतालाई पनि हामीले चाहिँ अलिकता चाहिँ के भने बडो धरापमा पार्यौँ भने अब नेपाली जनताको चाहना बिना नै आन्दोलनले माग नगरेकै कुरोलाई धर्मनिरपेक्ष भन्ने केही नेताहरूको लहरमा धर्मनिरपेक्ष शब्द राखियो र यसले भोलि ल्याउन सक्ने समस्याको बारेमा हामीले विचारै पुर्याएनौँ। कतिपय देशमा बाइबलमा हात राखेर चाहिँ के भने शपथ खानुपर्छ, कतिपय देशमा फलानो क्रिस्चियन त्यो पनि प्रोटेस्टेन्ट नै हुनुपर्छ प्रधानमन्त्री भन्ने छ। यहाँ अब हामी धार्मिक स्वतन्त्रताको कुरा हामी गरौँ, तर धर्मनिरपेक्षताको कुरा राखेर नेपाली जनतालाई मान्य नहुने कुरा हामीले अगाडि लिएर गइरहेका छौँ र यसले एउटा द्वन्द्वको स्थिति सिर्जना गर्छ। त्यसकारण यसबारेमा जनमत सङ्ग्रह गराउनुपर्छ र यो जनमत सङ्ग्रहबाट यो धर्मनिरपेक्षताको बारेमा यदि हामी छिनोफानो गर्न सक्यौँ भने यसले एउटा चाहिँ सामाजिक संरचनालाई भत्किनलाई चाहिँ दिँदैन र एउटा सामाजिक सद्भाव कायम भएर हामी अगाडि बढ्न सक्छौँ। अब यदि त्यो हामीले गरेनौँ भने यो संविधान बारेमा धेरैका विभिन्न आफ्ना आफ्ना कुराहरू छन्, त्यो स्वाभाविकै हो, कुनै पनि संविधान पूर्ण हुँदैन, तर यो ज्यादै नै यो धर्मनिरपेक्षता भनेको ज्यादै नै सेन्सिटिभ विषय हो।
मान्य सचिव,
नेपाली जनताले एकाएक चमत्कारीपूर्ण ढङ्गले केही नेताहरूले बसेर ल अब चाहिँ के भने धर्मनिरपेक्ष भनेको अवस्थाबाट अगाडि बढेको हुनाले अहिले यो बन्ने संविधानमा जनमत सङ्ग्रह गराएर यो धर्मनिरपेक्षताको बारेमा छिनोफानो गर्नुपर्छ। यसले सामाजिक सद्भावलाई अझ बलियो बनाउँछ र देशलाई एउटा समृद्ध बाटोमा लिएर अगाडि जान सक्छ। त्यसकारण मेरो अनुरोध छ, यो हाम्रो संविधानलाई हामी ल्याउनुपर्छ, तर यस्ता मुद्दामा जनमत सङ्ग्रह गरेर यो चाहिँ हामीले अगाडि बढ्यौँ भने यसले एउटा दिगो स्वरूप पाउँछ भन्ने धारणा राख्दै म बिदा लिन्छु। धन्यवाद।
मान्य सचिव।